यत्रो दिन तँलाई 2 दिन बस भनेको कहाँ गइस् त? त्यो परतिर दिनेश प्याकुरेलको घरमा गएर सुतिस् क्या, उतै गइस् क्या, त्यहीसँग गइस् क्या भन्दै यसरी विवेक दाइले भन्नुभयो अरे। मलाई चाहिँ मामाको छोरीले भन्नुभएको।
पुरा आँखा लाउने नि पुरा
गरिब परिवारको छोरी त्यस्तो भन्नुहुन्थ्यो अरे, गरिब परिवारको के अरे सन्तान। अब बाबुआमा डिभोर्स भएको हो नि त, बाबा र मम्मीको डिभोर्स भएको।
दोकानमा मान्छे जो आयो त्यसैलाई टोकाउँछ नि त घरमा।
हजुर।
अनि बाबा पनि अब 1 वर्ष मात्रै हुनुभएको थियो बित्नु भएको। अनि अब कति अब त्यो हो कि होइन त थाहा छैन, कति ठाउँमा चाहिँ अब त्यो मेरो सन्तानै होइन भन्ने जस्तो कुरा पनि गर्नुहुन्थ्यो अरे, त्यो पेटको सन्तान। अनि 12 बजीदेखि बिहानसम्मको समयमा बुढीले ढोका नखोल्दाखेरि लात्ताले हानेर खोल्नै नजान्ने श्रीमान त होइन होला मलाई लाग्छ, होइन जस्तो लाग्छ।
त्यो खोजा मातेर दुईजना गएर अर्को खाटमा गएर सुतेपछि खुट्टा त्यसले सासूहरू छोरो मिलेको छ नि।
यति चाहिँ बुझ्नुपर्ने हो होइन। अब यो यहाँ मेन्टली टर्चर पनि दिनुभएको छ मलाई जहाँसम्म लाग्छ।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। झापामा दुःखद खबर चाहिँ अहिले झापाबाट आइरहेको छ, देखिराख्नु भएको छ। अहिले यहाँ हामी माईमा आइपुगेका छौँ। 9 महिनाको गर्भवती अवस्थामा एकजना चेलीले चाहिँ संसार छोड्नु भएको छ। उहाँको भाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। घटनाको बारेमा धेरै कुराहरू चाहिँ उहाँहरूले हामीलाई भन्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। के के भएको भाइ भनिदिनुहोस् त।
अब सुरुदेखि नै अब 3-4 वर्ष, लगभग 2 वर्ष भएको थियो लभ परेको उहाँहरूको।
हजुर
अनि सुरुदेखि नै अलिअलि झगडा परिरहेको थियो, अब फोनमा झगडा पर्ने, रिसाउने, दिदी रिसाउनेहरू गर्नुहुन्थ्यो। अनि साउनतिर दुईजना वर्ष हाम्रो डेडी खस्नु भएको 1 वर्ष पनि भएको थिएन, 1 वर्ष पनि नभइकन साउनमा दुईजना एक्कासी त्यस्तो केही सल्लाह पनि थिएन, एक्कासी भाग्नुभयो दुईजना।
हजुर।
अनि म भागेँ भनेर घरमा भन्नुभयो। अनि पछाडि अब वहाँनिर उताबाट त विधि अलिअलि मन्दिरमा लगेर साडी लगाइदिएर, पोते सोते लगाइदिएर अलिकति सांस्कृतिक तरिकाले एउटा विवाह भयो कि भन्ने आधारले वहाँनिर पूजासुजा गरेर त्यसरी सम्पन्न गर्नुभयो। अनि त्यस पछाडि हाम्रो पनि पालो थियो, हाम्रो चाहिँ अलिक ढिलो भइरहेको थियो। हाम्रो चाहिँ अब डेडीको काम पनि सकियो, असोज कार्तिकमा काम पनि सकियो। अनि दिदी जहिले भन्नुहुन्थ्यो मलाई टिको टालो गरिदिनु, टिको टालो गरिदिनु। कहिले अब दिदीले भनेअनुसार चाहिँ अब खातेको के अरे परिवार हो कि कस्तो खालको परिवार हो, न त बिहे गरिदिन्छन्, बिहे उताबाट बाइक बिहे गर्ने कुरा पनि गर्दैनन्, माइती खालेकै वास्ता पनि गर्दैनन् भन्ने यस्ता यस्ता कुराहरू गर्नुहुन्थ्यो दिदीले।
6 महिनाको नानी ल्याएर हुर्काएको, त्यो भान्जी पालाकोदेखि ल्याएर हुर्काएर पढाइ पढाइ उसका बाउ मऱ्यो, आमा टुङ्गो जस्तो बनायो।
कतिखेर कुनै कुनै बेला मसँग गर्नुहुन्थ्यो। अनि हामीले मङ्सिरमा बिहे, मङ्सिर 17 गते बिहे पनि गऱ्यौँ, दिदी र भिनाजुहरूको बिहे पनि भयो, हाम्रो घरतर्फबाट पनि भयो। मम्मीले घर लोन राखेर बिहे गरिदिनु भएको थियो 2-3 लाख रुपियाँ निकालेर। अनि त्यस पछाडि उहाँ यहाँबाट उता गइसके पछाडि अब त्यो तिहार हुँदी बिचमा मसँग त्यो बिहे भइसकेको क्रममा बिचतिर पनि हाम्रो तर्फबाट बिहे गरिदिनुभन्दा अगाडि बिचतिरको क्रममा पनि दिदीलाई म एकचोटि पिकअप गर्न आएको थिएँ राति।
गरिबको छोरी भनेर त्यतै पहिले लाने हेर्नु नि त, गरिबको छोरी भन्न लानु होइन।
म आस्था कलेजमा पढ्छु अनि उतै बस्छु, अनि दिदीले मलाई लिन आइज भन्नुभएको थियो। चोकमा लिन गएको थिएँ, त्यतिखेर लिएर घर तल 12 घरे पुऱ्याउने क्रममा दिदीले बाटोमा म एउटा कुरा भन्छु तर कसैलाई पनि नभन्नु भन्दै भन्नुभएको थियो। अनि भन्नु न भन्दै भने, मलाई म त विवेकलाई छोडिदिन्छु यस्तै तरिकाले भने, ऊ मेरो कुरा पनि सुन्दैन, मम्मीको कुरा मात्रै सुन्छ, मैले भनेको कुराहरू त मान्दै मान्दैन। म 12 दिन या 10 दिनसम्म कतै माइतै गएँ या बस्नै गएँ भने पनि उनीहरूको देवर र आमाको कपडा 12 दिनसम्म कपडाहरू त्यत्तिकै राखिदिएको हुन्थ्यो, मैले गएर धुनुपर्थ्यो, धुनुपर्छ। अनि मैले विवेकलाई भन्दाखेरि के हुन्छ धोइदिँदा, मर्सै धोइदिँदाखेरि धुन भनेर विवेकले मलाई भन्थ्यो, भन्दै भन्नुहुन्थ्यो। अनि बिचमा म तिहारमा टिका लाउन पनि गएँ, टिका लाएर फर्किसके पछाडि पछि यहाँ जेठा मामाको छोरीको घर छ दमकमा, त्यहाँ दमकमा जाँदाखेरि त्यो भट्टराई खानदान त राम्रो छैनन् जस्तो छन्। त्यहाँ फोन आएको थियो विवेकको, 2 दिनसम्म बसी अनि एक दिन अझै थपेर बस्दाखेरि विवेकले फोन गरेको थियो, लाउड स्पिकरमा थियो मोबाइल, कहाँ गइस् त यत्रो दिन तँलाई 2 दिन बस भनेको कहाँ गइस् त? त्यो परतिर दिनेश प्याकुरेलको घरमा गएर सुतिस् क्या, उतै गइस् क्या, त्यहीसँग गइस् क्या भन्दै यसरी विवेक दाइले भन्नुभयो अरे। मलाई चाहिँ मामाको छोरीले भन्नुभएको।
पुरा आँखा लाउने नि पुरा आँखा लाउने।
भनेपछि कसलाई चाहिँ आँखा लगाएको अरे भन्नु त?
अनि अलिकति मतलब अब कोही
ए छिमेकीलाई?
छिमेकीलाई कसैलाई भन्नु
मेरो दिदीलाई चाहिँ अब शङ्का गर्ने, अब गरिब परिवारको छोरी त्यस्तो भन्नुहुन्थ्यो अरे, गरिब परिवारको के अरे सन्तान।
ए ए हजुर
अब बाबुआमा डिभोर्स भएको हो नि त, बाबा र मम्मीको डिभोर्स भएको।
दोकानमा मान्छे जो आयो त्यसैलाई टोकाउँछ नि त घरमा।
हजुर।
अनि बाबा पनि अब 1 वर्ष मात्रै हुनुभएको थियो बित्नु भएको। अनि अब कति अब त्यो हो कि होइन त थाहा छैन, कति ठाउँमा चाहिँ अब त्यो मेरो सन्तानै होइन भन्ने जस्तो कुरा पनि गर्नुहुन्थ्यो अरे, त्यो पेटको सन्तान मेरो सन्तान होइन भन्नुहुन्थ्यो अरे। त्यो सन्तानै होइन थियो भने त किन अप्नाएर बिहे गरेर लानुभयो, किन भाग्नुभयो सुरुमा होइन?
पछितिर मात्रै
अनि यस्तै घटना अब जस्तो अब यही घटनाकै क्रममा भन्नुपर्दा अब 12 बजीतिर अब सर्ट टोइलेटको लागि पिसाब फेर्नको लागि चाहिँ भित्रै एउटा बाटा थियो अरे उहाँले नै भन्नुभएको।
अँ
अनि लङ टोइलेटको लागि चाहिँ बाहिर जानु पर्थ्यो अरे। अब राति ऊ त्यो छ के अरे दिदी पनि अलिकति सुत्न पनि मानिराख्नु भएको थिएन अरे। अब त्यो अब सुत्केरी अवस्था गर्भवती अवस्था भएर हो न के भएर थाहा छैन त्यो चाहिँ। तर 12 बजी जब दुईजना बाहिर निस्किनु भयो लङ टोइलेटको लागि, 12 बजी दुईजना निस्केर अनि सँगै भित्र पस्दाखेरि दिदीले चाहिँ सट्टै भित्र पसेर चुकुल लाउनु भयो भन्दै भन्नुहुन्छ क्या। अब सँगै हिँडेको मान्छे कुन मतलब लाउँदा पनि अब के कारणले लाउनु भयो क्या, त्यही 12 बजी राति चाहिँ किन लाउनु भयो होइन। अनि ल लगाइसके पछाडि पनि त्यो घटना त अब लगभग सुतिसकेपछि भयो होला। अब 5 मिनट 10 मिनट खोलिन, आधी घन्टा नखोल्दा त मेरो बुढी गर्भवती छे, भरे राति भर्खर माघ 20 गतेको डेट छ, केही साह्रो पर्छ मेरो बुढीलाई, मैले ढोका चाहिँ जबरजस्ती भए पनि खोल्न लाउनुपर्छ, मम्मीलाई उठाउन लाउनुपर्छ, भाइलाई उठाउनुपर्छ, तिनजना भएर हामी तिनजना मिलेर यो ढोका चाहिँ खोल्न लाउनुपर्छ, खोलिन भन्यो भने गाउँकालाई बोलाएर पनि खोल्न लाउनुपर्छ भन्ने एउटा श्रीमानले, त्यो श्रीमानले गर्भवती श्रीमतीको अवस्था देखेर त्यो सोच बनाएर पनि सोच्नुपर्ने कुरा हो होइन।
खोल्नुपर्ने हो नि त। उसको घर आउँछ आफैले खोल्न सक्छ नि त,
म आस्था कलेजमा बस्ने मान्छे त, म 32 किलोमिटर पर भएको मान्छे त, मेरो दिदी अब के अरे गर्भवती हुनुहुन्छ, भान्जी आउँदैछ भन्ने म सोचेर म टेन्सन लिने मान्छे भने ऊ त घरमै बसेको मान्छे। अनि 12 बजीदेखि बिहानसम्मको समयमा बुढीले ढोका नखोल्दाखेरि लात्ताले हानेर खोल्नै नजान्ने श्रीमान त होइन होला मलाई लाग्छ होइन, होइन जस्तो लाग्छ। यति चाहिँ बुझ्नुपर्ने हो होइन। अब यो यहाँ मेन्टली टर्चर पनि दिनुभएको छ मलाई जहाँसम्म लाग्छ, नत्र होइन जस्तै सुकै अवस्था भए पनि ल त्यहाँभित्र बुढी रिसाई अरू बेला पनि हुन्थ्यो होला, अगाडि त सानो सानो पेट हुँदाखेरि हुन्थ्यो होला, 1 महिनाको डेट छ जम्मा। अनि त्यस्तो समयमा मेरो बुढीलाई चाहिँ केही समस्या पर्छ है, राति मैले जबरजस्ती भए पनि खोल्न लाउनुपर्छ, हप्काएर लाउनुपर्छ भन्ने पनि सोचेर भए पनि या लाताले हानेर त्यहाँ अस्ति खोल्दा पनि ढोका खोल्दा 3 चोटि लाता हान्दाखेरि खोलिएको थियो, ढोका खोलिएको थियो।
खोल्यो हिजो खोल्दा
त्यति गरिदिँदा पनि हुन्थ्यो, घटना घट्दैन थियो। घटना घटिसकेर लात्ताले हान्नु भनेको होइन, घटना घट्नुभन्दा अगाडि जब 12 बजी ढोका थुन्नुभयो, थुन्दा थुन्दै आधी घन्टा पछाडि लात्ताले हानेर खोलिदिँदा हुन्थ्यो ढोका, यो घटना घट्दैन थियो।
त्यो उनीहरूले घटाउनै खोजेको थियो र नखोलेको के, नभए घरको मान्छेले आफैले तोड्न सक्दैन आफ्नो घर त हौ।
तर यहाँ लापरवाही वास्ता नगरेको हो।
भित्र के के थिए त्यहाँ, भित्रको अवस्था के थियो त्यहाँ?
एक दिदी घुँडा टेकेर झुन्डिनु भएको थियो, जम्मा खाटदेखि माथिको डिस्टेन्स 5 फुट थियो भनेको सुनेको थिएँ मैले। त्यसमा दिदी पनि लगभग 5 फुट 2-3 इन्च 4 इन्चको हुनुहुन्थ्यो होला, 2.5 फुटमा झुन्डिनु भएको थियो दिदी, घुँडा टेकेर झुन्डिनु भएको थियो है। घुँडा तल लथरेको थियो, खाट छोएको थियो, यसरी छोएको थियो
घुँडाले खाट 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 पनि छोडेको छैन, खाट छोएको थियो घुँडाले,
घुँडा चाहिँ पुरै लथरेको, खाट छोएको थिएन?
हजुर,
खाट छोएको थियो, खाट
ए खाट छोएको थियो।
खाट छोएको थियो घुँडाले।
छोएको थियो, खाट छोडेको थिएन।
ए अँ, त्यहाँ अरू के के थिए वस्तुहरू, के के थिए त्यहाँ? तपाईँले के के देख्नुभयो अरू?
6वटा गोल्डन अकको बोतल थियो अरे नयाँ, भित्र मादक पदार्थको।
अँ अँ, हजुर हजुर।
त्यति थाहा छ मलाई, मैले त मात्र भित्र गइनँ होइन।
अँ,
म आफै त्यो देख्ने बित्तिकै मतलब म एकदम पोजिटिभ थिङ्किङको मान्छे हो। अब अरूले के गर्नुपर्छ, आगो लाउनुपर्छ, घर जलाउनुपर्छ भन्दै भन्नुहुन्थ्यो त्यहाँनिर होइन। म आफूले आफूलाई पोजिटिभ राखेँ। अब त्यो पनि एउटा परिवार हो, त्यहाँभित्र पनि उसको बाबुआमा छन् होला, आफूले मार्दा पनि त्यो एउटा घटना घट्नै बन्छ होइन। म हामीलाई पिर परे जस्तो त्यो पिर पर्छ भनेर मैले चाहिँ त्यो कुराहरूलाई अलिकति परे राखेँ र म पोजिटिभ थिङ्किङ तरिकाले गएँ। अब जे हुन्छ अगाडि जाँदै जाउँ। त्यो अब केही कुरा त्यस्तो सबुत आएछ, हामीले सोचे अनुसारकै दिदीले भने अनुसारकै केही कुरा आएछ भने चाहिँ अब त्यो अपराधीलाई छोड्नु हुँदैन भन्ने।
अरू तपाईँलाई जस्तो तपाईँलाई सुनाउनु हुँदो रहेछ होइन, के के कुराहरू जस्तो दुःख लागेका आफ्ना कुराहरू तपाईँलाई के के सेयर गर्नुहुन्थ्यो अरू?
हजुर, सेयर त्यस्तो केही गर्नु हुँदैन थियो। अस्ति भर्खर अब फेसबुकमै मात्रै बेसी कुरा हुन्थ्यो। म अब कलेजमा अलिकति पढ्ने मान्छे, विद्यार्थी पनि र काम गर्दै पढ्थेँ र अलिक बिजी हुन्थ्यो र दिदीले पठाएको मेसेजहरू पढ्थेँ मात्रै।
होला भने
अब डोबरमन भन्ने एउटा कुकुर लिएको छ 25,000मा भनेर एउटा भिडियो हालिदिनु भएको थियो मलाई एकचोटि। त्यही एउटा सानो कुकुर थियो, कोठाबाट पनि हिजो निस्केको थियो बाहिर कोठा खोल्ने बित्तिकै। अनि त्यस पछाडि अब प्रायः कुरा चाहिँ मसँग त्यो बिहे भइसके पछाडि, डेडीको काम भइसके पछाडि जग्गा थियो हाम्रो 12 कट्ठा 12 घरेमा होइन। अब के जग्गा पास कहिले गरिदिने, जग्गा पास कहिले गर्ने भाइ, जग्गा पास कहिले गर्ने, जग्गाकै मात्रै कुरा गर्नुहुन्थ्यो मसँग पनि।
भनेपछि तपाईँ र भिनाजुले त्यसरी कुरा गर्नुहुन्थ्यो?
भिनाजुले होइन, दिदीले चाहिँ भन्नुहुन्थ्यो है, के कारणले भन्नुभयो त्यो चाहिँ थाहा
ए दिदीले दिदीले ए ए
दिदीलाई भिनाजुले त्यसो गरेपछि दिदीले भन्थ्यो।
छैन होइन। अब जग्गा पास कहिले गर्ने भाइ, जग्गा पास कहिले गर्ने,
खासमा त्यो जग्गा चाहिँ उहाँहरूलाई पास गरिदिने भन्ने कुरा थियो।
थिएन। दिदीलाई यस्तो थियो, कस्तो भन्दा डिभोर्समा कस्तो थियो भन्दाखेरि छोरा र छोरीलाई बराबर अंश गरिदिने भन्ने कुरो थियो। अनि हामीले चाहिँ अब अहिले भर्खर बाँध बाँधिँदैछ रतुवा खोलामा, बाँध बाँधियोस्, अनि त्यहाँनिर त बाँध बाँध्ने बित्तिकै रोड आउँछ, रोड आइसकेपछि भाउ हुन्छ, बेच्ने, अनि बेचेर अर्को ठाउँमा किन्ने, तँलाई तेरो के अरे हकको पैसा दिने, आधी पैसा दिने, तँलाई दिने, अनि भाइको भाइले राख्छ भनेर ठुलोबाले सम्झाउनु पनि भएको थियो। तर अब दिदीलाई चाहिँ अलिकति गरिहाल्ने, त कहिले आउँछस् ठिकै छ, ए तिमीहरूले अब एकचोटि चाहिँ मलाई के भन्नुभएको थियो, ए त्यो अब यस्तो गर्न खोजेको, मलाई पन्साउन खोजेको होला तिमीहरूले, त्यो जग्गादेखि पन्साउन खोजेको, ठिकै छ, चाहिँदैन तिमीहरूको जग्गा, आजदेखि म तिमीहरूको लागि मरिसकेँ, तँ आफै राख, मलाई दिदी पनि नभन्नु भनेर यस्तो यस्तो खालको मेसेज पनि पठाउनुहुन्थ्यो।
त्यो दिदीले नै गरेको मेसेज हो जस्तो लाग्छ कि दिदीकोबाट अरूले पठाए जस्तो लाग्छ कि त्यो चाहिँ के हो?
दिदीले नै हो गर्नुभएको मेसेज त, दिदी उप्रेतीले नै हो, उहाँकै आइडीबाट आएको है।
भनेपछि त्यो बुढोले टर्चर दिएर खालि सम्पत्ति खोजेर सम्पत्ति मागेर त्यो अनि भाइले भन्नु परेन, अनि टर्चर गरेर टर्चर होला।
होइन, मतलब मलाई आएको मेसेज चाहिँ त्यो हो। अब त्यो बुढोले टर्चर गरो के गरो, तर त्यो त्यसरी त बुझ्नु हुँदैन। त्यही पनि तर त्यतिकै पहिला पनि अगाडि हामीसँगै बस्नुहुन्थ्यो, त्यो अगाडि त्यस्तो नभन्ने किन यस्तो भयो?
पहिले त्यसो नभन्ने, जब बिहे गरेपछि उसलाई त्यो टर्चर दिने
अनि 12 बजे पछाडि नै किन ढोका चुकुल लाग्यो? अनि 6वटा भित्र बोतल, अनि किन ढोका खोल्ने प्रयास किन गरिएन, भित्र ढोका खोल्ने प्रयास चाहिँ किन गरिएन?
त्यो त त्यसै प्रत्यक्ष बुझ्ने कुरो हो नि। किन अब ढोका नखोलेपछि
बिहे चाहिँ एक महिना अगाडि तपाईँहरूले बोलाएर गरिदिनु भएको थियो,
होइन। टिकाटाला गरेको उहिले नानी
मङ्सिर 17 गते हामीले टिको टालो गरिदिएको,
टिकटाला गरिदिनु भएको।
गर्भमा भइहेरी 9 महिनाको गर्भ भएपछि अनि त्यहाँबाट टिकाटाला गरेर हामी बोलाएर
हजुर। टेन्ट सेन्ट टाँगेको, सबै थोक टाँगेको थियो, व्यवस्थित थियो। अनि उताबाट पनि आउनु भएको थियो, कारमा आउनु भएको थियो, अरू बाइकमा आउनु भएको थियो, सबैजना व्यवस्थित तरिकाले नै गरेको थियो बिहा त।
बिहे गरेको 1 महिना, उसले त 10 महिना लाग्यो अहिले।
जस्तो अहिले तपाईँको भेनालाई चाहिँ प्रहरीले पक्राउ गरेको छ होइन, कुन
महिना पुग्नु, महिना पुगेकै नानी छ
प्रहरीले राखेको छ,
उजुरी दिनुभएको छ तपाईँहरूले चाहिँ अहिले?
महिना पुगेको नानी हामीले अहिले चिरफार गरेर ल्याएको।
आत्महत्या दुरुत्थानको मुद्दा अहिले चलाउनु भएको छ कि के छ?
मानसिक टर्चर दिएर मारेको भन्ने उजुरी छ एउटा, बाध्य पारेको भन्ने हो।
आत्महत्या गर्न बाध्य पारेको भनेर चाहिँ अहिले गर्नुभएको छ। अब थप प्रमाण जुटेपछि चाहिँ थप मुद्दा बढाउने भन्ने तपाईँको सोच छ?
मुद्दा बढाउने होइन, प्रमाण जुटोस् नजुटोस्, तर अब त्यो हुन्छ नि एउटा प्रमाणै प्रमाण।
प्रमाणै उसले चेतना दिएर मारेको छ। अनि
सनातन हेर्दा त्यही देखियो नि त।
प्रमाणै त्यही हो सर, हाम्रो प्रमाणै त्यही हो।
यहाँ हामी जसले जताबाट कुरा गरे पनि, जसले जसरी कुरा गरे पनि आज।
चेतना दिने, आँखा लाउने, सम्पत्ति माग्ने।
हाम्रो मिडिया।